स्वागत छ तपाईहरुलाई the dark डिटेक्टिभको अर्को नयाँ एपिसोडमा। हामी यस च्यानलमा तपाईहरुलाई हरर स्टोरिजहरू सुनाउने गर्छौं। यदि तपाईहरुसँग पनि यस्तै डरलाग्दा घटनाहरू घटेका छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा दिएका छौं। आउनुस् आजको एपिसोड सुरु गरौँ। कानमा हेडफोन लगाउनुहोस् र डरको दुनियाँमा हराउन तयार हुनुहोस्। यो घटना हामीलाई मुकेशजीले बर्दियाबाट पठाउनु भएको। आउनुस् उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। मेरो उमेर त्यो बेला 16 वर्षको थियो। म कक्षा 10मा पढिरहेको थिएँ। स्कुलमा मेरो सबैभन्दा धेरै मिल्ने साथी हरि पनि मेरै कक्षामा पढ्थ्यो। ऊ आफ्नो मामा घर बसेर पढिरहेको थियो। उसको आफ्नै घर भने दैलेखमा। ऊ मलाई सधैँ छुट्टीको बेला आफ्नो घर घुम्न जाउँ भनेर भन्ने गर्थ्यो। तर घरका मान्छेहरूले मलाई जानै दिनुहुन्थेन। मलाई पनि उसको गाउँघर घुम्न एकदमै रहर, पहाडहरू घुम्न मलाई एकदमै मनपर्छ। उसको घर पनि पहाडतिरै भएकाले मलाई उसको घर जान एकदमै धेरै रहर लागेको। उसको गाउँ घुम्न जाने भन्दा भन्दै एसएलसी पनि आयो। अब एसएलसीको बेला त कतै घुम्न जाने कुरै भएन। हामीले एकदमै मेहनतका साथ एसएलसीको तयारी गऱ्यौँ अनि एसएलसीको इक्जाम पनि दियौँ। अब एसएलसीको इक्जाम सकिएपछि स्कुलको 2-2.5 महिना बिदा थियो। हामी त्यही बिदाको मौका पारेर उसको गाउँ जाने प्लान बनायौँ। तर मनमा कता कता डर थियो, घरका मान्छेहरूले जान दिनुहुन्छ कि हुँदैन। पहिले पनि धेरैचोटि जान्छु भनेर भनेको थिएँ। अब एकैचोटि एसएलसी सकेर जालास भनेर त भन्नुभएको थियो, तर पनि जान दिनुहुन्छ या हुँदैन भन्ने मनमा डर थियो। मैले बुवालाई सोधेँ। बुवाले पनि हुन्छ नि त जा भनेर भन्नुभयो। साथीको गाउँ घुम्न जान पाउँदा म एकदमै धेरै खुसी भएको थिएँ। मसँगै मेरो एउटा गाउँको साथी जीवन पनि हामीहरूसँगै जाने भयो। उसको घर पनि मेरो घरको छेउमै पर्छ। मैले नै उसको आमा बुवालाई मनाएको थिएँ हरिको गाउँ घुम्न जानको लागि। उसको आमा बुवाले मलाई एकदमै मान्नुहुन्थ्यो। मेरो कुरा उहाँहरूले टार्न सक्नु भएन। ऊ पनि परीक्षा दिएर बसिरहेको थियो। उसको पनि बिदा थियो। म, हरि अनि जीवन हरिको गाउँतिर लाग्यौँ, दैलेख। मनमा एकदमै उत्साह थियो। गाउँ कस्तो होला, त्यहाँका मान्छेहरूको बोलीचाली कस्तो होला, किनभने म त्यहाँभन्दा पहिले पहाड कहिले पनि गएको थिएन। टाढा टाढाबाट देखेको मात्र, गाउँमै गएर पहाडको गाउँको अनुभव कहिले लिएको थिएन। मलाई आज पनि पहाड भनेपछि एकदमै धेरै मनपर्छ। पहाडहरूमा घुम्न, त्यहाँ गएर फोटो खिच्न एकदमै धेरै रमाइलो लाग्छ। त्यो बेला मैले भर्खरै एउटा फोन किनेको थिएँ, या भनौँ बुवाले किनिदिनु भएको थियो। क्यामेरा त्यति खासै राम्रो त थिएन, तर पनि त्यहाँको मोमेन्टहरू क्याप्चर गर्नलाई उपयुक्त थियो। हामीहरू बाटोमा जहाँ जहाँ बस रोक्छ त्यहीँ फोटो खिच्दै हिँड्दै थियौँ। यात्रा एकदमै रमाइलो भयो। बर्दियाबाट हामी करिब 7-8 बजेतिर बिहान हिँडेका थियौँ र करिब 6 बज्दा नबज्दै हामी दैलेख पुग्यौँ। बस पार्कबाट साथीको घर जान हिँडेर नै जानुपर्ने, त्यो बेला त्यहाँ गाडी नै जान्थेन। बस पार्कबाट पनि करिब हामी 1 घन्टा जति हिँडेर साथीको घर पुग्यौँ। मलाई त्यो पहाडहरूको बाटोमा हिँड्दा थकानभन्दा पनि रमाइलो लागिरहेको थियो। मैले नयाँ कुराहरूको अनुभव लिइरहेको थिएँ। मलाई पहिलेदेखि नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ चिजहरूको अनुभव लिन एकदमै धेरै रहर लाग्छ, त्यही भएर पनि होला। तर मसँगै गएको साथी जीवन भने एकदमै थाकिसकेको थियो। ऊ केही बेर हिँडेर फेरि बस्थ्यो। हामीले उसलाई जबरजस्ती हिँडाएर साथीको घरसम्म पुगायौँ। हरिको घरमा उसको एउटा भाइ अनि आमा बुवा मात्रै हुनुहुँदो रहेछ। दाई रोजगारीको सिलसिलामा इन्डिया जानुभएको थियो अरे। जब हरि घरमा पुग्यो, उसको बुवा, आमा र भाइ एकदमै धेरै खुसी हुनुभयो। जीवन र मैले पनि हरिको बुवा आमालाई नमस्कार गर्यौँ।
त्यसपछि हरिको आमाले हामी दुवैजनालाई बस्नको लागि बाहिर पिँढीमा चकटी बिछाइदिनु भयो। जीवन थाकेर लथ्र्याक्क परिसकेको थियो। ऊ चाहिँ चकटी पाउन साथ थ्याच्च बसिहाल्यो। जीवनको छेउमै गएर म पनि बसेँ। हरिको आमाले पानी ल्याएर दिनुभयो। मलाई किन हो किन आफ्नो गाउँको पानीभन्दा त्यहाँको पानी एकदमै मिठो लागेको थियो त्यो बेला। सायद त्यो कुनै मूलबाट आएको पानी थियो। हरिको गाउँमा ठुल्ठुला घरहरू त थिएनन्, प्राय घरहरू माटो र ढुङ्गाकै थिए। एक दुईटा घर मात्र सिमेन्टका देखिन्थे, त्यही पनि अलि गाउँका हुने खाने मान्छेहरूको। हरि भन्ने गर्थ्यो, प्राय जस्ता त्यहाँका मान्छेहरू गाउँ छोडेर तराई गइसके। त्यहाँ त्यही मान्छेहरू मात्र छन् जसले तराईमा जग्गा जमिन किन्न सकिरहेका छैनन्। हरिको पनि त्यही सपना थियो, पैसा कमाएर तराईमा जग्गा किन्ने अनि उतै सर्ने। किनभने त्यो गाउँमा त्यति सेवा सुविधाहरू थिएन। सिटामोल लिनको लागि पनि हिँडेर सदरमुकामसम्म जानुपर्ने। त्यति बेला हरिको गाउँमा बिजुली आएको बल्ल एक दुई वर्ष मात्र भएको थियो अरे। तर मलाई भने गाउँ एकदमै धेरै मन पर्यो। चारैतिर ठुला ठुला पहाडहरू, पहाडको बिचमा त्यो गाउँ, गोरेटो बाटोहरू, एकदमै रमणीय लाग्यो त्यो ठाउँ। सायद पहिलोचोटि गएको भएर पनि होला। मैले तेरो गाउँ त एकदमै राम्रो छ यार, त किन अरू ठाउँमा गएर बस्ने कुरा गर्छस्, त किन तराई गएर बस्ने कुरा गर्छस् भनेर हरिलाई भन्दा हरिले जिस्किएर भन्ने गर्थ्यो, तेरो तराईको घर मलाई दे, मेरो घर तलै जान त, अनि थाहा पाउँछस् कस्तो हुन्छ भनेर। उसको कुरा पनि ठिकै हो। दुई चार दिन घुम्नेहरूका लागि त त्यो ठाउँ एकदमै राम्रो, तर त्यहीँ सधैँ बस्नेहरूलाई थाहा हुन्छ त्यहाँको पीडा। जब एउटा सिटामोल लिनुको लागि पनि 1-1.5 घन्टा हिँडेर सदरमुकाम जानुपर्छ। साँझ धेरै बेरसम्म बसेर हरिको बुवा आमासँग गफ गरियो। हरिको बुवाले त्यहाँको बारेमा धेरै कुराहरू सुनाउनु भयो, आफ्नो दुःख, त्यहाँको गाउँलेहरूको दुःख, प्राथमिक उपचारसम्म नपाएर मान्छेहरू बितेको घटनाहरू सुनाउनु भयो। जब त्यस्तो घटनाहरू सुने आफैलाई पनि एकदमै नराम्रो लाग्यो। कुरा चल्दा चल्दै कुरा भूत प्रेतका कुरासम्म पुग्यो। मलाई फेरि भूत प्रेतका घटनाहरू सुन्न एकदमै रमाइलो लाग्ने। त्यो गाउँमा एउटा एकदमै अचम्मको घटना पनि घटेको रहेछ। जब मैले त्यो घटना सुने म त एकदमै धेरै अचम्म भएको थिएँ। आधी रातमा उठेर कतै जाँदो रहेछ, आधी रातमा उठेर घरबाट बाहिर कतै जाँदो रहेछ। पहिले पहिले त कसैले पनि चाल पाएनन् कि आखिर त्यो कहाँ जाँदैछ, उसँग के भइरहेको छ। उसले पनि कसैलाई केही भन्दैन थियो अरे। तर बिस्तारै उसको शरीर दुब्लाउँदै गयो। ऊ पहिलेभन्दा निकै कमजोर भयो। पछि पछि घरका मान्छेहरूलाई पनि चिन्ता हुन थाल्यो। त्यो केटाको घरको मान्छेले एक दिन यो राति राति कहाँ जाँदो रहेछ भनेर पत्ता लगाउन खोजे अनि सुतेको जस्तो गरेर सबैजना जागै बसे। जब त्यो केटा आधी रातमा बिउजिएर आफ्नो घरबाट निस्कियो अनि उसका घरका मान्छेहरू पनि उसको पछि पछि लागे। तर त्यो केटाले पनि चाल पाएको थिएन कि आज मेरो घरको मान्छेहरू मेरो पिछा गरिरहेका छन् भनेर। त्यो केटा अघि अघि अनि उसका घरका मान्छेहरू पछि पछि। त्यो केटालाई हेर्दा उसको हातले कसैको हातलाई समाएको जस्तो देखिन्थ्यो, तर वास्तवमा हेर्दा भने त्यहाँ कोही पनि हुन्थेन अरे। ऊ हिँड्दै अगाडि बढ्दै थियो। हेर्दा हेर्दै ऊ जङ्गलतिर अघि बढ्न थाल्यो। अझै पनि उसका घरका मान्छेहरू पिछा गरिरहेका थिए। हेर्दा हेर्दै जङ्गलको बीचोबीच गएर ऊ रोकियो अनि एक ठाउँमा बस्यो। उसका घरका मान्छेहरू पनि त्यहीँ पछाडिको रुखमा लुकेर उसलाई हेरिरहेका थिए। ऊ त्यहाँ बसेर कसैसँग कुरा गरिरहेको थियो, कसैसँग हाँसिरहेको थियो। यो सब देखेर त्यो केटाको घरको मान्छेहरू एकदमै छक्क परे, किनभने त्यहाँ त्यो केटा र उनीहरू बाहेक कोही पनि थिएन। सायद जोसँग त्यो केटा बोलिरहेको थियो उसलाई त्यसैले मात्र देख्न सक्थ्यो। उसको घरको मान्छेहरूले चाल पाइहाले, पक्कै पनि केही न केही त गडबड छ, कुनै किचकन्डी उसको पछि लागेको छ। त्यो गाउँमा फेरि चुडेल, बोक्सी, किचकन्डी जस्ता कुराहरू एकदमै धेरै मान्ने।
अर्को दिन केटाको घरमा एउटा झाँक्रीलाई बोलाइयो। जब झाँक्रीले त्यो केटालाई सोध्न थाले, पहिले त त्यो केटाले केही पनि बोलेन। ऊ आफूलाई केही पनि थाहा नभएको जस्तो गरिरहेको थियो। तर झाँक्री र घरका मान्छेहरूले एकदमै जिद्दी गरिसकेपछि ऊ सबै कुराहरू बोल्न बाध्य भयो। त्यो केटाले भन्न थाल्यो, जब म राति सुतिरहेको हुन्छु, मेरो छेउमा एउटा एकदमै सुन्दर युवती आएर बस्छिन् र उसले मलाई बिउजाएर मेरो हात समाएर आफूसँगै लिएर जान्छे। उसको सुन्दर अनुहार र उसको बोलीले म आफूले आफूलाई रोक्नै सक्दैन र उसले मलाई जङ्गलको एक ठाउँमा लगेर रोक्छे र मसँग घन्टौँ कुरा गर्छे। त्यसपछि एकाएक ऊ त्यहाँबाट गायब हुन्छ र म आफ्नो घरतिर फर्कन्छु। र उसले मलाई यो कुरा कसैलाई पनि नभन्नु भनेर पनि भनेकी थिए। त्यही भएर मैले कसैलाई पनि यो कुरा भनेको थिएन। जब यस्तो कुरा त्यो केटाको मुखबाट घरका मान्छेहरू र गाउँलेले सुने, उनीहरू त एकदमै अचम्म परे। त्यसपछि गाउँलेहरू, उसका घरका मान्छेहरू, झाँक्री र त्यो केटा त्यही ठाउँमा गए जुन ठाउँमा त्यो केटीले उसलाई लग्ने गर्थे। जब झाँक्री गएर त्यहाँ चिन्ता बस्न थाल्यो, मन्त्रहरू पढ्न थाल्यो, त्यही ठाउँको वरिपरि नै केही मान्छेका हड्डीहरू भेटिए। ती हड्डीहरू कहाँबाट आए कसैलाई पनि केही थाहा थिएन। न त त्यहाँ वरिपरि मुर्दा नै गाडिन्थ्यो, न त त्यहाँ कुनै मसान घाट नै थियो। झाँक्रीले भन्नुभयो, त्यो केटालाई त्यो किचकन्डीले आफ्नो जालमा पारिसकेकी छ। अब पनि केही नगर्ने हो भने उसले त्यो केटालाई आफैसँग लगेर जान्छ, यानि कि त्यो केटा बिस्तारै बिस्तारै सुक्दै जान्छ र उसको मृत्यु हुन्छ। झाँक्रीको त्यस्तो कुरा सुनेर त्यो केटा र उसका घरका मान्छेहरू निकै डराए अनि यसको समाधान केही छ कि भनेर झाँक्रीलाई सोध्न थाले। झाँक्रीले नआत्तिनु, म एउटा ताबिज फुकेर यसलाई दिन्छु र यो ताबिज करिब 6 महिनासम्म घाँटीबाट नफुकाउनु भनेर भन्नुभयो। त्यसपछि बल्ल त्यो केटा सन्चो भएको थियो अरे। यो घटना धेरै पहिले घटेको, हरिको जन्म हुनुभन्दा पनि पहिले। त्यो कुरामा कतिको सच्चाइ थियो या थिएन त्यो त मलाई थाहा भएन, तर यो घटना सुन्दा एकदमै रमाइलो चाहिँ लागेको थियो। अनि हरिको बुवाले एउटा अर्को कुरा पनि भन्नुभयो, गाउँमा कहिलेकाहीँ अझै पनि त्यो जङ्गलबाट कोही केटी रोएको कराएको जस्तो आवाज आउँछ। गाउँलेहरू अझै पनि भन्ने गर्छन् त्यो केटीको आत्मा अझै पनि यतै भड्की। तर त्यस्तो घटना भने गाउँमा पछि घटेन, तर उसका आवाजहरू भने अहिले पनि त्यो जङ्गलमा गुन्जिने गर्छ। अघिसम्म त घटना सुन्दा एकदमै रमाइलो लागिरहेको थियो, तर यो कुराले भने मेरो मनमा चिसो पस्यो, किनभने हरिको घर जङ्गलभन्दा केही दूरीमै थियो। कतै त्यो आवाज राति त सुनिने होइन भनेर मनमा डर पस्यो, तर पनि अनुहारमा चाहिँ मैले त्यो डरलाई आउन दिएन। अब सबैजना खानासाना खाएर सुत्न थाल्यो। हरि आफ्नो भाइसँग सुत्यो र जीवन र मलाई सुत्नको लागि एउटा अलग्गै कोठा दिइएको थियो। हरिले बेला बेलामा जिस्किँदै भन्ने गर्थ्यो, राति ध्यान गरे जङ्गलबाट किचकन्डी लिन आउली। उसले त्यस्तो भन्दा मुखमा मुस्कान आए पनि मनमा डर पलाएको थियो। जीवनको अनुहारमा पनि डर प्रष्टसँग झल्किरहेको थियो, तर भन्न चाहिँ उसले मलाई केही पनि भनेको थिएन, न त मैले नै जीवनलाई केही भनेको थिएँ। सायद त्यो कुराले हामी दुवैजना डराएका थियौँ, तर एकअर्कालाई भने डराएका छौँ भनेर महसुस पनि हुन दिइरहेका थिएनौँ। दिमागमा त्यही किचकन्डीको कुरा चलिरहेको थियो, त्यो उसले रोएको आवाजको कुरा चलिरहेको थियो। हामी दुवैजना ओछ्यानमा पल्टियौँ। कोठाको झ्यालबाट बाहिर हेर्दा पनि जङ्गल देखिने गर्थ्यो। बेला बेलामा मेरो नजर त्यही झ्यालतर्फ गइरहेको थियो, बेला बेलामा म जङ्गलतर्फ हेरिरहेको थिएँ। त्यस्तो हुँदै गर्दा मैले कोठाको झ्याल लगाइदिएँ। सायद थाकेर होला, जीवन त पल्टिने बित्तिकै निदाइहाल्यो, तर मलाई भने निद्रा नै लागिरहेको थिएन। म कोल्टे फेर्दै निदाउने प्रयास गरिरहेको थिएँ। कहिले यता फर्कन्थे, कहिले उता फर्कन्थे। त्यस्तै गर्दा गर्दै म पनि एकाएक निदाउन पुगेँ।
झ्यालको ठिक छेउमै हाम्रो बेड थियो। राति एकाएक झ्यालको बाहिरबाट कसैले झ्यालका पल्लाहरूमा नङ्ग्राले कोतारेको जस्तो आवाज आउन थाल्यो, जुन आवाज यति जोडसँग मेरो कानमा परेको थियो कि त्यो आवाजले गर्दा मेरो निद्रा नै खोल्न पुग्यो। जब मेरो आँखा खुल्यो, मैले छेउमा सुतिरहेको जीवनलाई हेरेँ। ऊ त अहिले पनि मस्त निद्रामा सुतिरहेको थियो। सायद त्यो आवाज उसले सुनेको थिएन, तर मैले भने त्यो आवाज प्रष्टैसँग सुनेको थिएँ। जस्तै मेरो आँखा खुल्यो, त्यो आवाज त्यति नै बेला आउनु बन्द भयो। म दुविधामा थिएँ, त्यो साँच्चै नै मैले सुनेको थिएँ या मेरो त्यो भ्रम थियो। त्यसपछि पनि करिब 5 मिनट जति मैले झ्यालैनिर कान थापेर कुनै आवाज आउँछ कि भनेर सुनिरहेँ, तर झ्याल बाहिरबाट कुनै पनि आवाज आएन। त्यसपछि मलाई लाग्यो सायद त्यो मेरो भ्रम थियो। म फेरि सुत्न थालेँ। बल्ल बल्ल लागेको त्यो निन्द्रा एक्कासी त्यस्तो आवाजले खुल्दा अर्कोपल्ट निद्रा लागोस् कसरी, तैपनि म आँखा चिम्म गरेर पल्टिरहेको थिएँ। एक त नयाँ ठाउँ, नयाँ ओछ्यान, निद्रा त्यसै पनि कम लाग्ने, त्यहीमाथि हरिको बुवाले सुनाउनु भएको त्यो घटना, जङ्गलबाट अझै पनि कोही केटी रोइरहेको जस्तो आवाज सुनिन्छ भनेको त्यो कुरा मेरो दिमागमा बारम्बार खेलिरहेको थियो। र मैले त्यति नै बेला एउटा आवाज बाहिरबाट सुने। कोही महिला पाउजु लगाएर त्यो झ्यालको यताउता गरिरहेकी थिए। त्यो आवाज घरि यतादेखि उता जान्थ्यो, कहिले उतादेखि यता आउँथ्यो। अब भने डरले गर्दा शरीरबाट आत्मा निस्किएर जाला जस्तै भइरहेको थियो। न त त्यो झ्याल खोलेर नै म हेर्न सक्थेँ, त्यति हिम्मत भने ममा थिएन। मैले जीवनलाई उठाएँ, तर जीवन उठिसक्दा भने त्यो आवाज एकाएक आउन बन्द भएको थियो। जीवनले के भयो भनेर सोध्न थाल्यो। मैले यस्तो यस्तो आवाज सुने यार, अघिसम्म बाहिरबाट कसैले पायल लगाएर हिँडिरहेको जस्तो आवाज आइरहेको थियो र अघि त झन् झ्यालका पल्लाहरूमा कसैले नङ्ग्राले कोतारिरहेको जस्तो आवाज आएको थियो भनेर जीवनलाई भने। मेरो त्यस्तो कुरा सुनेर जीवनको अनुहारमा डर प्रष्टैसँग झल्किरहेको थियो। अब न त उसलाई नै निद्रा लागिरहेको थियो, न त मलाई नै। हामी दुवैजना त्यो आधी रातमा बिउजिरहेका थियौँ र विश्वास गर्नुहोस् त्यति नै बेला झ्यालको बाहिर जङ्गलतिरबाट कोही केटी मान्छे रोइरहेको जस्तो आवाज पो आउन थाल्यो। यो आवाज हामी दुवैजनाले सुनेका थियौँ। अब त हामी दुवैको डरको सीमै थिएन। जाने त कहाँ जाने, अर्काको घर। उनीहरू मस्त निद्रामा थिए, हामी पनि यता अनिदो। कतिखेर बिहान होला जस्तो भइरहेको थियो। त्यो आवाज लगभग 1 मिनटसम्म नै आयो। त्यसपछि एकाएक सबै बन्द। जब हामीहरूले त्यो आवाज सुन्यौँ, हामीहरूलाई हरिको बुवाको कुरामा बल्ल 100% विश्वास लाग्यो। उहाँले भन्नुभएका ती एक एक कुराहरू सत्य रहेछन् भनेर हामीले बुझ्यौँ। त्यो रात हामीले जसो तसो कटायौँ। त्यो रात कसरी कट्यो भन्ने कुरा त हामी दुईजनालाई मात्र थाहा छ। त्यो कुरालाई हामी शब्दमा पनि बयान गर्न सक्दैनौँ। जिन्दगीको सबैभन्दा लामो र सबैभन्दा डरलाग्दो रात थियो त्यो हाम्रो लागि। अर्को दिन बिहान मैले त्यो कुरालाई हरिसँग भने। हरि त पहिला हाँस्न थाल्यो। हिजो बुवाले सुनाएको घटनाको निकै असर पर्यो क्या तिमीहरूलाई भनेर भन्न थाल्यो। तर हामी दुईजना सिरियस थियौँ। तर पछि भने उसले त्यो कुरामा विश्वास गर्यो। हामीले त्यो कुरा उसको बुवालाई पनि भन्यौँ। तर त्यो आवाज हामी दुईजना बाहेक कसैले पनि सुनेका थिएनन्। सायद हामी नयाँ गएर पो हो कि त्यस्तो आवाजहरू सुनेको। साथीको गाउँ घुमेर रमाइलो गर्नु पर्ला भनेर गएको हामी पहिले दिन त्यस्तो घटना हामीसँग घट्यो। अर्को रात हामीले हरिलाई आफैसँग सुतायौँ। तर त्यो दिन भने कुनै आवाजहरू आएनन्। हामी त्यसपछि पनि 3-4 दिन त्यहीँ बस्यौँ। त्यसपछि 3-4 दिन बस्दासम्म कहिले पनि त्यस्तो आवाज हामीले त्यहाँ सुनेनौँ। हामी दिउँसो त्यो जङ्गलमा पनि घुम्न गएका थियौँ जुन जङ्गलबाट त्यस्तो आवाज आएको थियो। 3-4 दिन घुमिसकेपछि हामी आफ्नो घर फर्कियौँ। हरि पनि त्यहीँ बस्यो। करिब 1-1.5 महिनापछि मात्र ऊ आफ्नो मामा घर फर्किएको थियो। हरिको घरमा घटेको त्यो घटना हाम्रो जिन्दगीमा कहिले पनि बिर्सन नसकिने घटना हो। यो घटना हामीलाई सञ्जीवजीले तेह्रथुमबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सञ्जीव, घर तेह्रथुम। आज जुन घटना म तपाईँहरूलाई सुनाउन गइरहेको छु, यो घटना आजभन्दा करिब 10 वर्ष पहिले घटेको घटना हो। यो घटनाले मेरो गाउँमा नै त्रासको माहौल भएको थियो। हाम्रो गाउँमा एउटा हजुरबुवा हुनुहुन्थ्यो। उहाँको उमेर करिब 70 वर्षसम्मको थियो होला। उहाँ एक्लै हुनुहुन्थ्यो। उहाँको यो संसारमा कोही पनि थिएन। गाउँलेहरू भन्ने गर्थे उहाँ कुनै अन्तै ठाउँबाट त्यहाँ बसाइ सरेर आउनुभएको हो अरे। उहाँको घर परिवार कहाँ छ त्यो कुरा कसैलाई पनि थाहा छैन, न त त्यो कुरा उहाँले कसैलाई बताउनु भएको थियो। उहाँको एउटा सानो घर थियो, माटोले बनेको, र त्यही घरमा उहाँले एउटा पसल पनि राख्नु भएको थियो, एउटा सानो चिया पसल। त्यो हजुरबुवा देख्नमा एकदमै दुब्लो पातलो हुनुहुन्थ्यो। चाउरी परेका गाला, दुब्लो पातलो शरीर र आँखामा चस्मा त्यो हजुरबुवाको कहिले पनि छुटेन। चस्मालाई नजिकबाट हेर्दा चस्मामा केही तारहरू देखिन्थे। त्यो हजुरबुवाले चस्मालाई तारले बेर्नु भएको थियो। सायद चस्मा एकदमै पुरानो थियो। तारले बेरबार गरेर त्यो चस्मालाई हजुरबुवाले प्रयोग गरिराख्नु भएको थियो। हजुरबुवाको पसलमा चिया पिउनको लागि गाउँलेहरू साँझ बिहान भेला हुन्थे। हजुरबुवा बुढो भए पनि हजुरबुवाको चिया जस्तो मिठो त्यहाँ गाउँमा कसैले पनि बनाउँदैन थियो। त्यही भएर गाउँलेहरू प्राय हजुरबुवाकै पसलमा चिया पिउने गर्थे। हजुरबुवाले चटपट पनि बेच्नुहुन्थ्यो। गाउँका केटाकेटीहरू चटपट खान हजुरबुवाको पसलमा भेला हुन्थे। त्यो हजुरबुवाले आफ्नो जिन्दगी त्यसरी नै चलाइराख्नु भएको थियो। त्यो हजुरबुवा प्राय शान्त बस्नुहुन्थ्यो। काम परेको कुरा मात्र बोल्ने, फाल्तु कुराहरू कहिले पनि गर्नु भएन। गाउँलेहरूले तपाईँको परिवार कता छ, तपाईँ किन यसरी यहाँ एक्लै बसिराख्नु भएको भनेर सोद्धा उहाँले मेरो संसारमा कोही पनि छैन भनेर भन्नुहुन्थ्यो। तर आफ्नो परिवारको बारेमा कहिले पनि भन्नु भएन। त्यो हजुरबुवा हाम्रो गाउँमा बस्न आँटेको लगभग 10-12 वर्ष नै भइसकेको थियो। त्यो 10-12 वर्षमा न त हजुरबुवा गाउँबाट कतै जानुभयो, न त कोही मान्छे उहाँलाई भेट्न आए। यस्तो लाग्थ्यो उहाँ आफ्नो परिवारसँग, आफ्नो मान्छेहरूसँग सबै नाता तोडेर त्यहाँ आउनुभएको। उहाँको असली नाम के हो त्यो पनि सबै गाउँलेहरूलाई थाहा थिएन। उहाँलाई गाउँमा इलामे हजुरबुवा भनेर चिन्थे, किनभने उहाँले आफूलाई इलामबाट आएको भनेर बताउनुहुन्थ्यो। त्योभन्दा बढी त्यो हजुरबुवाको बारेमा कसैलाई पनि केही थाहा थिएन। समय बितिरहेको थियो। उहाँले त्यही पसल गरेर आफ्नो जीवन चलाइराख्नु भएको थियो। बिस्तारै बिस्तारै दिन ढल्दै जाँदा उहाँको उमेर पनि बढ्दै गयो। उहाँलाई रोगले च्याप्न थाल्यो। एकपटक उहाँ एकदमै बिरामी पर्नुभयो। यतिसम्म थला पर्नुभयो कि जसले गर्दा उहाँ आफ्नो ओछ्यानबाट उठ्न पनि सक्नु भएन। न त हेर्ने आफन्त नै थिए, न त कोही परिवार नै। गाउँकै मान्छेहरू मिलेर उहाँको हेरचाह गरिरहेका थिए। तर एक रात उहाँले यो संसार नै छाडेर जानुभयो। गाउँलेहरूले नै उहाँको अन्तिम संस्कार पनि गरिदिए। त्यो हजुरबुवा बितिसकेपछि उहाँ बस्ने छाप्रो शून्य भयो। तर उहाँले प्रयोग गर्ने केही सामानहरू त्यो छाप्रोमा नै थियो। जब उहाँ बित्नुभयो, उहाँ बितेको करिब 1-1.5 महिनापछि त्यो छाप्रोबाट रातिको समयमा कोही बुढो मान्छे खोकेको जस्तो आवाजहरू सुनिन थाले। त्यहाँ वरपर घर भएका मान्छेहरूले त्यो आवाज सुन्ने गरेको बताएका थिए। गाउँमा एकान दुक्कान गर्दा गर्दै त्यो हल्ला फैलियो। गाउँलेहरू भन्ने गर्थे, त्यो हजुरबुवाको आत्मा अझै पनि त्यो छाप्रोमै छ। एक दिनको कुरा हो, एकजना गाउँकै एउटा काका राति करिब 8 बजेतिर आफ्नो खेतबाट पानी लगाएर फर्किँदै हुनुहुन्थ्यो। उहाँको घरसम्म पुग्नको लागि त्यही हजुरबुवाको छाप्रो भएर नै जानुपर्ने। गाउँमा त 8 बजे नै सबै सुतिसकेका हुन्छन्, त्यही माथि जाडोको महिना। गाउँलेहरू जाडोले गर्दा सबै आफ्नो घरमा पसिसकेका थिए। बाटोमा कोही पनि देखिँदैन थियो। जब त्यो काका त्यो हजुरबुवाको घर नजिकै पुग्नुभयो, त्यो हजुरबुवाको छाप्रोबाट एउटा आवाज आएछ। त्यस्तो आवाज आउँदा त्यो काकाले आफ्नो नजर त्यही छाप्रोतिर घुमाउनु भएछ। जब छाप्रो अगाडिको दृश्य त्यो काकाले देख्नुभयो, त्यो काकाको त डरले शरीर खङरङ्गै भयो। त्यो हजुरबुवाको छाप्रो अगाडि त्यही हजुरबुवा उभिराख्नु भएको थियो। उहाँले सेतो कपडा, आँखामा त्यही चस्मा अनि हातमा एउटा चुरोट लिएर आफ्नो छाप्रो अगाडि उभिएर तानिराख्नु भएको थियो अरे। र त्यो काकालाई हातले इसारा गर्दै बोलाउन थाल्नु भएछ। त्यसपछि त त्यो काका यताउता कतै नहेरी सिधै आफ्नो घरतिर दौडिन थाल्नुभयो र घरमा स्याफ्या गर्दै पुग्नुभयो। समय बित्दै जाँदा त्यो घरबाट विभिन्न थरीका आवाजहरू आउन थाले। कहिले कोही बुढो मान्छे रोइरहेको जस्तो आवाज आउँथे, कहिले कुनै दुईजना मान्छेहरू लडेको जस्तो आवाज, कहिले कसैले थाल ठटाइरहेको जस्तो आवाज, जसले गर्दा गाउँमा एउटा डरको माहौल नै पैदा भयो। गाउँलेहरू अब साँझको बेला त्यो हजुरबुवाको घर भएर हिँड्न नै डराउन थाले। तर केही समयपछि एक्कासी त्यस्ता आवाजहरू त्यो घरबाट आउन बन्द भयो। त्यसपछि सबै कुराहरू सामान्य। गाउँलेहरूले त्यो कुरा बिर्सिसकेका थिए। गाउँलेहरूमा त्रास पनि कम भइसकेको थियो। यो अर्को घटना चाहिँ मेरै बुवासँग घटेको घटना। एक दिन बुवा बजार जानुभएको थियो र बजारबाट फर्कँदा फर्कँदै बुवालाई अबेर भएछ। जब बजारबाट बुवा गाउँमा पुग्नुभयो, झमक्कै साँझ परिसकेको थियो। हाम्रो घरसम्म पुग्नलाई पनि त्यही हजुरबुवाकै घर भएर हिँड्नुपर्ने। तर त्यति बेलासम्म भने त्यो हजुरबुवाको घरबाट चाहिँ तर्साउन दिने कुराहरू बन्द भइसकेको थियो। तर पनि बुवाको मनमा कता कता डर थियो। जब बुवा त्यो घरको छेउमै पुग्नुभयो, त्यो घरभित्र एक्कासी उज्यालो भयो। अघिसम्म एकदमै अन्धकार भएको त्यो घर एक्कासी त्यसरी उज्यालो हुँदा त बुवाको सात्तै गएको थियो। तर बुवा भन्नुहुन्छ, मलाई खै के भयो त्यति बेला, मलाई त्यहाँबाट अघि बढ्ने मन लागेन। मलाई त्यहीँ उभिएर अब त्यसपछि त्यहाँ के हुन्छ भनेर हेर्न मन लाग्यो र म त्यही बाटोमा उभिएर त्यो घरतिर हेर्न थालेँ। हेर्दा हेर्दै एक्कासी त्यो उज्यालो गायब भयो र फेरि त्यस्तै अन्धकार। त्यो घरभित्रबाट एक्कासी त्यो हजुरबुवाको आवाजमा बुवालाई बोलाउन थालेछ। त्यो हजुरबुवाले बुवालाई पहिलेदेखि राम्रोसँग चिन्नुहुन्थ्यो। पहिले बोलाएको चाहिँ गरी त्यो हजुरबुवाले बोलाउन थाल्नुभएछ। तर आवाज मात्र त्यो घरभित्रबाट आइरहेको थियो। आइज एकछिन बसेर चिया खाएर जालास भनेर त्यो हजुरबुवाले बुवालाई भन्नुभएछ। जस्तै त्यो हजुरबुवा जिउँदो हुँदा बुवालाई भन्नुहुन्थ्यो अरे। त्यस्तो सुनिसकेपछि बुवा त्यहाँबाट रनथनिएर घरतिर आउनुभयो। उहाँले घर पुग्ने बित्तिकै हामीलाई त्यो कुरा सुनाउनु भएको थियो। त्यो कुरा एक्कान दुक्कान हुँदा हुँदै फेरि गाउँभरि फैलियो। गाउँका मान्छेहरूमा फेरि त्रास भयो। फेरि मान्छेहरू साँझ पख त्यहाँबाट हिँड्न छाडे। 2-4 महिनाका लागि त सबै कुराहरू सामान्य थियो, तर एकाएक फेरि त्यो घरबाट तर्साउन दिइरहेको थियो। फेरि पहिलेका जस्तै आवाजहरू त्यो घरबाट आउन थालिसकेका थिए। अब यसरी त भएन, केही न केही समाधान त गर्नै पर्यो भनेर गाउँलेहरूले एउटा भेला बसे।
र एउटा पुजारीलाई बोलाइयो। पुजारी आएर त्यो घर वरपर घुम्नुभयो र त्यो घरको ढोका खोलेर हेर्नुभयो। घरको ढोका खोलेर हेर्दा त्यो हजुरबुवा सुत्ने बेड र हजुरबुवाका केही कपडाहरू र केही भाँडाकुँडाहरू त्यो घरभित्रै थिए। त्यसपछि त्यो पुजारीले ती सबै सामानहरू जलाइदिन भनेर भने। गाउँलेहरूले पनि त्यसै गरे। त्यो हजुरबुवाको नाम लिएर उहाँका ती सबै सामानहरू जलाइयो। त्यसपछि बल्ल त्यो घरबाट त्यस्ता आवाजहरू आउन छाडे। सायद उहाँको सामानमा उहाँको आत्मा अझै पनि थियो र जब ती सामानहरू त्यो हजुरबुवाको नाममा जलाइयो, बल्ल उहाँको आत्माले पनि ती सामानहरूबाट मुक्ति पायो। यो घटना तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि भन्नुहोला। आउनुहोस् अघि बढौँ अब अर्को घटनातर्फ। यो घटना हामीलाई सरिताजीले पाल्पाबाट पठाउनु भएको हो। आउनुहोस् उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सरिता, घर पाल्पा। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना मेरो बुवाले मलाई सुनाउनु भएको घटना हो। यो घटना मेरो बुवासँग त्यति बेला घटेको घटना हो जुन बेला बुवाको उमेर त्यस्तै 24-25 वर्षको थियो र उहाँले बिहे पनि गर्नुभएको थिएन। बुवा त्यो बेला बुटवलमा एउटा सिमेन्ट कम्पनीमा ट्रक चलाउने काम गर्नुहुन्थ्यो। कम्पनीबाट सिमेन्टहरूलाई विभिन्न ठाउँका डिलरहरूमा पुर्याउनु पर्ने हुन्थ्यो। कहिलेकाहीँ त यात्रा एकदमै लामो गर्नुपर्ने, दिन रात नभनी बुवाले काम गर्नुहुन्थ्यो। बुवा भन्नुहुन्छ घरको आर्थिक अवस्था एकदमै कमजोर थियो। घरमा कमाउने बुवा मात्रै, त्यही भएर पनि दिन रात नभनी बुवा काम गर्नुहुन्थ्यो। बुवालाई बस्नको लागि कम्पनीले एउटा छुट्टै कोठा दिएको थियो, तर खाना भने आफैले बनाएर खानुपर्ने। ट्रकमा हिँड्दै गर्दा खानाको ठेगान पनि हुँदैन थियो, कहिले कति बजे, कहिले कति बजे। बुवा एक दिन बुटोलबाट सिमेन्ट लिएर नेपालगञ्जको डिलर जानुभएछ। बुवासँग एउटा सहयोगी पनि थियो। बुटोलबाट नेपालगञ्ज पुग्दै गर्दा साँझको त्यस्तै 5-6 बजिसकेको थियो। त्यही रात बुटोल फर्किनु पनि पर्ने। सिमेन्ट अनलोड गरेर त्यति नै खेर बुटोलको लागि फेरि उहाँहरू हिँड्नुभयो। बुवा भन्नुहुन्छ, मैले पहिला पनि राति धेरै यात्रा गरेँ। राति यात्रा गर्ने त बानी नै परिसकेको थियो। दिउँसोभन्दा राति यात्रा गर्न नै रमाइलो लाग्ने। राति प्राय बाटोहरू पनि सुनसान हुन्थे, त्यति गाडीहरू पनि हिँड्दैनन्, त्यही भएर ट्रक चलाउन पनि सजिलो हुन्छ। नेपालगञ्जबाट बुटवल पुग्दै गर्दा बिचमा अलिकति पहाडको बाटो भएर पनि हिँड्नुपर्ने हुन्छ। त्यो पहाडको बाटो पुग्दासम्म रातिको करिब 10 बजिसकेको थियो अरे। र त्यही बाटोमा पुग्दै गर्दा अचानक ट्रक खराब भएर रोकिन पुगेछ। जब बुवा र बुवाको सहायकले ट्रकबाट ओर्लिएर ट्रकलाई चेक गर्न थाले, ट्रक बन्द हुने कुनै पनि कारण उहाँहरूले पत्ता लगाउन सकिराख्नु भएको थिएन। ट्रक चलाउँदा चलाउँदै उहाँलाई त्यति ज्ञान त थियो ट्रक के के कारणले बन्द हुन सक्छ। अलिअलि उहाँलाई ट्रक बनाउन पनि आउँथ्यो र इमर्जेन्सीका लागि ट्रक बनाउने टुल पनि गाडीमै हुने गर्थ्यो। तर ट्रकमा भने कुनै पनि फल्ट पत्ता नै लागिरहेको थिएन। ट्रक एकछिन स्टार्ट हुन्थ्यो अनि हिँडाउने बेला फेरि बन्द भइहाल्ने। गाडीहरू पनि त्यति बेला खासै हिँडिरहेका थिएनन्। त्यही काठमाडौँ जाने नाइट बसहरू फाट्टफुट्ट आउने गर्थे। कतिले बस रोक्थे भने कतिले त बस नै रोकेनन्। बस ड्राइभरहरूसँग पनि ट्रक सम्बन्धी कुनै ज्ञान नै थिएन। ट्रक बनाउँदा बनाउँदै 2-3 घन्टा त्यहीँ बित्यो, तर ट्रक भने बनि नै रहेको थिएन। न त कुनै फल्ट नै पत्ता लागिरहेको थियो, न त त्यहाँबाट त्यो अगाडि नै बढिरहेको थियो। त्यस्तो सुनसान बाटोमा बुवा र बुवाको सहायक दुईजना मात्र उभिरहेका थिए। बर्खाको मौसम भएकाले बाटो एकदमै खराब, त्यहीमाथि भर्खरै बिहान परेको पानीले बाटो पुरै हिलै हिलो भएको थियो। बर्खाको मौसम भएकाले पानी जतिखेर पनि पर्न सक्ने, मौसमको कुनै ठेगान नै थिएन। बुवा भन्नुहुन्छ, हेर्दा हेर्दै फेरि मौसम बदलिन थाल्यो। अलिअलि देखिन लागेको चन्द्रमा पनि अब पुरै बादलले ढाकिसकेको थियो। हेर्दा हेर्दै बादल गर्जिन थाल्यो र एकाएक मुसलधारे पानी पर्न थाल्यो। ट्रक बन्ला जस्तो छाँटकाट पनि थिएन। अब रात त्यही ट्रकमा कटाउनु पर्ने भयो। भोलि मेकानिकलाई त्यहीँ बोलाएर ट्रक बनाउने कुरा भयो। बुवाहरूले खाना पनि खानुभएको थिएन। अगाडि होटलमा रोकेर खाउँला भन्ने उहाँको प्लान थियो, तर ट्रक बाटोमै बिग्रिएको भएर त्यो अब सम्भव थिएन। त्यो रात भोकभोकै कटाउनु पर्ने भयो। त्यसपछि दुवैजना ट्रकभित्र छिर्नुभयो। पानी अझै पनि मुसलधारे परिरहेको थियो। बादलहरू जोडसँग गर्जिरहेका थिए। बेला बेलामा बिजुली चम्किएर त्यो अन्धकार रात एकछिनको लागि उज्यालो भइदिन्थ्यो। ट्रकमा इमर्जेन्सी लाइट बालिएको थियो, जसले गर्दा बाटोबाट हिँड्ने मान्छेहरूलाई थाहा हुन्थ्यो कि ट्रक त्यहाँ उभिरहेको छ। बुवा भन्नुहुन्छ, हामीहरूले केही समय त ट्रकभित्र गीत सुनेर नै समय कटायौँ, तर जस्तै जस्तै रात छिप्पिँदै गयो, निद्रा लाग्दै गयो। त्यसपछि ट्रकमा बजिरहेको गीत बन्द गरेर दुवैजना त्यही क्याबिनमा सुत्न थाले। बुवा भन्नुहुन्छ, बाहिर पानी परिरहेका भएकाले निद्रा राम्रो लागिरहेको थियो। हेर्दा हेर्दै दुवैजना भुसुक्कै निदाएछन्, एकदमै गहिरो निद्रामा। अब त बाटोमा हिँड्दै गरेका गाडीहरूले पनि उहाँको निद्रालाई बिथोल्न सकेन। बिहानदेखि ट्रक चलाएर थाकेको शरीर आराम पाउँदा निदाइहालेछ। तर करिब आधी रातमा बुवाको आँखा एउटा आवाजले खुल्न पुग्छ। ट्रकको झ्यालको सिसामा कसैले ढकढकाइरहेको थियो। जब बुवा बिउजेर ट्रक बाहिर हेर्न थाल्नुभयो, झ्याल बाहिर कोही पनि थिएन, तर त्यो आवाज त्यही झ्यालबाट आएको थियो। त्यसरी झ्याल बाहिर कसैलाई नदेखिसकेपछि उहाँलाई त्यो आफ्नो भ्रम लागेछ। बाहिर अझै पनि पानी सिमसिमे परिरहेको थियो। अब त गाडीहरू हिँड्न पनि बन्द भइसकेका थिए। बुवा फेरि सुत्न थाल्नुभयो, तर त्यसको 5 मिनटपछि फेरि कसैले ट्रकको झ्याल ढकढकायो। त्यो आवाजले फेरि बुवाको निन्द्रा खुल्न पुग्यो र योपल्ट जब बुवाले आँखा खोलेर झ्याल बाहिर हेर्नुभयो, झ्याल बाहिर एउटा महिला उभिरहेकी थिए। उसको अनुहार त बुवाले देख्न सक्नु भएन, किनभने उसले आफ्ना कपालहरूलाई आफ्नो अनुहारको अगाडि ल्याएकी थिए। ऊ आफ्ना हातहरूले लगातार झ्यालको सिसामा हिर्काउन थाले। बुवाले तिमी को हौ भनेर सोध्नु पनि भयो, तर न त ऊ केही बोलिरहेकी थिए, न त त्यहाँबाट हटिरहेकी थिए। ऊ लगातार सिसामा हिर्काइरहेकी थिए। बुवाले एउटा अर्को कुरा पनि नोटिस गर्नुभयो। जब बुवाले झ्याल बाहिर हेर्नुभयो, त्यो आइमाईको कुनै खुट्टा नै थिएन अरे। त्यो आइमाईको मात्र शरीर र हात थियो। जब यस्तो दृश्य बुवाले देख्नुभयो, बुवाले डराउँदै उहाँसँग गएको त्यो मान्छेलाई उठाउन थाल्नुभयो। बुवालाई त्यसरी आत्तिएको देखेर त्यो मान्छेले के भो भन्दै सोध्न थाल्यो, तर त्यति बेलासम्म भने त्यो आइमाई त्यहाँबाट गायब भइसकेकी थिए। बुवाले त्यो घटना उहाँलाई सुनाउनु भयो। त्यो कुरा सुनेर उहाँसँग गएको त्यो मान्छे पनि एकदमै धेरै डराएको थियो। बुवा भन्नुहुन्छ, त्यसपछि त्यो रात हामी दुवैजना सुतेनौँ। अर्को बिहानी भयो र हामीले मेकानिक त्यहीँ बोलायौँ। त्यसपछि ट्रक बनाइसकेपछि हामी बुटोलतिर आयौँ। तर त्यो घटनाले बुवाको दिमागमा छाप छाडिसकेको थियो। बुवालाई दिउँसै पनि बारम्बार त्यो आइमीको त्यो अनुहार अगाडि आएको कपालको आकृति देखिन थाल्यो। बुवा बारम्बार त्यही बारेमा सोच्नुहुन्थ्यो। बुवा भन्नुहुन्छ, त्यसपछि करिब 1 महिनासम्म बुवाले प्राय त्यही सपना देख्नुहुन्थ्यो। त्यसरी नै कुनै आइमाईले बुवाको कोठाको झ्याल ढकढकाइरहेको अनि त्यसको अनुहार पनि पुरै कपालले छोपिएको हुन्थ्यो अरे।
बुवाको मनमा र दिमागमा त्यही कुराले घर बनाइसकेको थियो, जसले गर्दा त्यो सपना उहाँलाई बारम्बार आइरहेको थियो। लगातार एक महिनासम्म त्यस्तै चलिरह्यो। पछि पछि सबै कुराहरू सामान्य हुँदै गयो। बुवा भन्नुहुन्छ, त्यो घटना मेरो जीवनको सबैभन्दा डरलाग्दो घटना हो। न त त्यस्तो घटना त्योभन्दा पहिले कहिले घटेको थियो, न त त्यसपछि नै कहिले घट्यो। त्यसपछि पनि मैले राति ट्रकमा धेरै यात्रा गरेँ, धेरै ठाउँमा गएँ। त्यसरी कुनै ठाउँमा पनि त्यस्तो घटना घटेन। खै के थियो त्यो बाटोमा, त्यो पहाडमा, जो मसँग त्यस्तो घटना घट्यो? यति नै थियो मेरो बुवासँग घटेको यो घटना। जब बुवाले मलाई यो घटना सुनाउनु भएको थियो, मेरो जिउ त डरले खङरङ्गै भएको थियो। आशा छ तपाईँहरूमा पनि यसले डरको महसुस गराएको होला। यो घटना हामीलाई रविन्द्रजीले सर्लाहीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम रविन्द्र, घर सर्लाही। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 9 वर्ष पहिले घटेको घटना हो। मलाई अझै पनि एकदमै राम्रोसँग याद छ त्यो दिन। म त्यो बेला कक्षा 8 मा पढ्थेँ। म आफ्नै गाउँको एउटा स्कुलमा पढिरहेको थिएँ। म म्याथमा पहिलेदेखि एकदमै कमजोर मान्छे। म्याथ भनेपछि त म पहिले डराउने। इक्जाम आउनुभन्दा करिब 2 महिना अगाडि मैले म्याथको ट्युसन जोइन गरेँ। ट्युसन हामीलाई हाम्रै स्कुलको सरले पढाउनुहुन्थ्यो। त्यो सरको घर पनि हाम्रै गाउँमा पर्छ। मेरो घरबाट उहाँको घरसम्म जान लगभग त्यस्तै 15 मिनट जति लाग्ने। हाम्रो गाउँ एकदमै ठुलो। आफ्नै गाउँमा पनि एक कुनादेखि अर्को कुनासम्म पुग्नको लागि हिँडेर लगभग आधा घन्टा नै लाग्ने। पुसको महिना थियो, तराईको चिसो अनि त्यो हुस्सु र कुहिरो। बिहान 5 बजे हामी ट्युसन पढ्न जान्थ्यौँ। घरबाट निस्कँदा त कुहिरोले चारैतिरबाट ढकमक्क ढाकेको हुन्थ्यो। सुरु सुरुमा त बिहान उठ्न एकदमै धेरै गाह्रो भयो। कहिले त यहाँ जाँदैन भन्ने जस्तो पनि लाग्यो। तर आफ्नो निदलाई मार्दै जहिले बिहान 4:30 बजे म उठ्ने गर्थेँ। यताउता गर्दा 4:45 भइहाल्थ्यो अनि 5 बजेसम्म म सरको घरमा पुग्थेँ। हाम्रो टोलबाट म मात्र थिएँ सरको घरमा ट्युसन पढ्न जाने। अरू विद्यार्थीहरू अरू टोल र छिमेकका गाउँहरूबाट आउँथे। एक दिनको कुरा हो, त्यो दिन अरू दिनहरूभन्दा कुहिरो एकदमै धेरै लागेको थियो। त्यो दिन पनि सधैँ चाहिँ म बिहान उठेर ट्युसन गइरहेको थिएँ। मेरो घरबाट सरको घरसम्म पुग्नलाई एउटा खोला तरेर जानुपर्ने हुन्थ्यो। त्यो खोलामा एउटा सानो मान्छे हिँड्नको लागि पुल पनि बनाइएको थियो। जब म त्यो पुल नजिकै पुगेँ, एउटा महिलाको आवाज मेरो कानमा पर्यो। यस्तो लागिरहेको थियो कि त्यो महिला मेरो कानको छेउमै आएर बोलिरहेकी छे। त्यो आवाज सुन्ने बित्तिकै म झसङ्गै भएँ। मैले चारैतिर यताउता फर्किएर हेर्न थालेँ, तर त्यहाँ त कोही पनि थिएन। न त्यहाँ वरपर कुनै घरहरू नै थिए। त्यसरी आफ्नो वरपर कसैलाई नदेखिसकेपछि म त एकदमै धेरै आत्तिएँ। सायद मलाई लाग्यो मेरो कान पो बजेको हो कि, मेरो भ्रम पो हो कि, त्यही सोचेर म फेरि अघि बढ्न थालेँ। तर फेरि मलाई कसैले पछाडिबाट मेरो नाम लिएर बोलायो। फेरि त्यही महिलाको आवाज। मेरा पाइलाहरू, मेरा हिँड्दै गरेका पाइलाहरू एकाएक रोकिन पुगे र मैले फेरि पछाडि फर्किएर हेरेँ। तर त्यो बेला पनि मेरो पछाडि कोही पनि थिएन। त्यसपछि मैले हतार हतार आफ्ना पाइलाहरूलाई चाल्न थालेँ। त्यो आवाजले म निकै डराएको थिएँ। जसोतसो म त्यसपछि सरको घरसम्म पुगेँ। त्यो दिनभरि नै मेरो दिमागमा त्यही कुरा चलिरह्यो। मैले ट्युसनका साथीहरूसँग पनि त्यो कुरा गरेँ अनि घरमा आएर घरका मान्छेहरूलाई पनि त्यो कुरा सुनाएँ। तर मेरो त्यो कुरालाई कसैले पनि विश्वास नै गरेनन्। तेरो भ्रम होला भनेर भनेका थिए। तर मलाई थाहा थियो त्यो मेरो कुनै भ्रम थिएन। एकचोटि त भ्रम पनि हुन सक्छ, त्यो अर्कोचोटि आएको आवाज, मेरै नाम लिएर कसैले मलाई बोलाएको, त्यो कसरी भ्रम हुन सक्छ र? त्यसपछिका दिनहरूमा म डराउँदै भए पनि ट्युसन गइरहेँ, तर त्यसपछि भने त्यस्तो आवाजहरू त्यहाँबाट आएन। त्यसको करिब ठिक एक महिनापछि गाउँमा खसी काटेका थिए। आमाले पनि खसीको मासु मगाउनु भएको थियो। म खसीको मासु लिएर त्यही पुलबाट आइरहेको थिएँ। साँझको करिब त्यस्तै 5 या 6 बजेको थियो होला। जाडो महिना भएकाले झिसमिसे साँझ परिसकेको थियो। मासु खाने मान्छे अलि ढिलो जुटेकाले खसी साँझ पख नै काटिएको थियो। खसी काट्दा ओर्दा अबेर नै भएको थियो। म एउटा हातमा मासु समाएर हिँडिरहेको थिएँ। जब म त्यो पुल नजिकै पुगेँ, मलाई यस्तो महसुस भयो कि एकाएक मैले समाएको त्यो मासु गरुङ्गो हुँदै गइरहेको छ। त्यो मासुको तौल हेर्दा हेर्दै बढिसकेको थियो। मासु जम्मा 1 केजी मात्र, तर त्यसको तौल एकाएक एकदमै धेरै बढेको थियो। मलाई एकदमै अचम्म लाग्यो त्यो कुराले कि आखिर यो पुलै नजिक आएर यस्तो कसरी भयो। त्यसपछि मैले दौडिएर त्यो पुल पार गरेँ र जस्तै त्यो पुल पार भयो, मेरो हातमा भएको मासुको तौल फेरि सामान्य भयो। मलाई त्यहाँनिर अलि अनौठो लाग्यो। अस्ति पनि मैले त्यही ठाउँमा त्यो महिलाको आवाज सुनेको थिएँ। आज फेरि यही ठाउँमा यस्तो घटना मसँग घट्यो। केही न केही त पक्कै पनि यो पुलमा छ, कुनै अदृश्य शक्ति या कुनै आत्मा। म दौडिँदै घर पुगेँ र त्यो घटना पनि मैले घरका मान्छेहरूलाई सुनाएँ। उनीहरूले फेरि मेरो कुरालाई विश्वास नै गरेनन्। मैले झुट बोलिरहेको छ भनेर भन्न थाले, तर मैले कुनै कुराहरू पनि झुट बोलेको थिएन। त्यसपछि म ट्युसन जाँदा त्यो बाटो नभएर अर्कै बाटो भएर जान थालेँ। अर्को बाटो अलि लामो थियो, तर पनि ढुक्कसँग म त्यो बाटोमा हिँड्न सक्थेँ। त्यो घटनापछि मैले त्यो पुलको बाटो हिँड्न नै छाडिदिएँ। त्यसपछि पनि गाउँलेहरूसँग त्यहाँ धेरै घटनाहरू घटेको सुनियो। हाम्रै गाउँको एकजना दाई साँझ पख त्यो पुलबाट हिँड्दै गर्दा त्यो दाईलाई एक्कासी पछाडिबाट कसैले धक्का दिएछ, जसले गर्दा त्यो दाई लड्न पुग्नुभयो। तर दाईको पछाडि कोही पनि थिएन, न त कुनै जनावर न त कुनै मान्छे नै। त्यो पुलमा त्यस्ता धेरै घटनाहरू गाउँलेसँग घटे। कहिलेकाहीँ त मान्छे हिँड्दै गर्दा त्यो पुल आफै हल्लिने गर्थ्यो अरे। बिस्तारै बिस्तारै सबै घटनाहरू गाउँमा फैलिँदै गयो, जसले गर्दा त्यो पुलबाट मान्छेहरू हिँड्न नै छाडिदिए। अहिले त त्यहाँ गाडी नै हिँड्न मिल्ने ठुलो पुल बनाइएको छ। जब त्यो पुरानो पुललाई त्यहाँबाट तोडियो अनि नयाँ पुल बनाइयो, बल्ल त्यस्ता घटनाहरू त्यहाँ घट्न छाडे। अहिले त सबै कुराहरू त्यहाँ सामान्य नै छ। त्यस्तो तर्साउन दिइएका घटनाहरू कहीँ पनि सुनिएको छैन। तर गाउँघरमा भने त्यो पुललाई अझै पनि तर्साउने पुल भनेर चिनिने गरिन्छ। तपाईँहरूलाई आजको यो एपिसोड कस्तो लाग्यो कृपया कमेन्ट गरेर पक्कै पनि भन्नुहोला र तपाईँहरूले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। तपाईँहरूको एउटा कमेन्टले हामीलाई अझै पनि यस्ता एपिसोडहरू तयार पार्न एकदमै प्रोत्साहन प्रदान गर्नेछ। यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू घटेका छन् या तपाईँले कतै सुन्नुभएको छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले आफ्नो मेल एड्रेस तल डिस्क्रिप्सन बक्समा दिएका छौँ।